नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। पूर्व मन्त्री गोविन्दराज जोशी भ्रष्टाचार मुद्दामा दोषी ठहर, 9 महिना कैद र 69 लाख जरिवाना। अन्तःशुल्क स्टिकरको मुद्दामा निलम्बित मुख्य सचिव अर्याल पनि दोषी।
गोर्खाको धार्चेमा पहिरोमा परी बेपत्ता भएका 5 जना अझै भेटिएनन्। त्रिशुलीमा बेपत्ता बस र यात्रु नभेटिएपछि भारतीय टोली फर्कियो। नेपाली उद्धार टोलीले खोजी जारी राख्ने।
सेयर धितो कर्जाको सीमा हटेपछि सेयर बजारमा उछाल। दुई पटक सर्किट ब्रेक लाग्दा आज नेप्से 113 अङ्कले बढ्यो। मौद्रिक नीतिले उपेक्षा गरेको घर जग्गा व्यवसायीको गुनासो।
लेबनानी रकेटले गोलान हाइट्समा फुटबल खेलिरहेका 12 युवकको मृत्यु, 18 जना घाइते। घातक आक्रमणको जवाफ दिने इजरायली प्रधानमन्त्रीको चेतावनी।
र पेरिस ओलम्पिकमा नेपालको लगातार निराशाजनक प्रदर्शन। सुटिङकी सुस्मिता र पौडीबाज डुवाना पनि पहिलो चरणबाटै बाहिरिए। अस्ट्रेलिया र चीनलाई 3-3 स्वर्ण। अब समाचार विस्तारमा। अन्तःशुल्क स्टिकरको भ्रष्टाचार मुद्दामा निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल दोषी ठहर भएका छन्। आज विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, न्यायाधीशहरू रामबहादुर थापा, रितेन्द्र थापाको इजलासले अर्यालको बयानपछि धरौटी माग गर्ने आदेश गरेको छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले 50,000 रुपैयाँ धरौटी मागिएको बताउनुभयो। भ्रष्टाचार मुद्दामा बयान दिन उनी आज अदालतमा उपस्थित भएका थिए। तत्कालीन मुख्य सचिव सहित 11 जना विरुद्ध असार 9 गते भ्रष्टाचार मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको थियो। गोर्खामा पहिरोले घर पुरिँदा 5 जना बेपत्ता भएका छन्। धार्चे गाउँपालिका 3 रेसा स्थित जेतबहादुर गुरुङको कृषि फार्म र नजिकै रहेको घर पहिरोले पुरिँदा 5 जना बेपत्ता भएका हुन्। स्थानीयका अनुसार आज बिहान करिब 3 बजेतिर एउटा घर र एउटा कृषि फार्मलाई पहिरोले पुरेको हो। पहिरोमा घर र कृषि फार्म पुरिएको खबर पाए लगत्तै खोजी तथा उद्धारका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रमुख जिल्लाधिकारी भोला दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार 12 घण्टादेखि बेपत्ताको खोजी जारी रहे पनि अझै भेटिएका छैनन्। पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता गोविन्दराज जोशी भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले जोशीलाई 9 महिना कैद र 69,15,000 रुपैयाँ जरिवाना हुने फैसला गरेको हो। इजलासले ताराराज पाण्डे र वासुदेव पन्तलाई भने सफाई दिएको छ। दिनेशराज जोशीको भने पुनरावेदन जिकिर नपुग्ने इजलासले ठहर गरेको छ। यसअघि गत असार 20 गते सोही इजलासले दुवै पक्षको सुनवाई सकेर निर्णय सुनाउने मिति आजका लागि तोकेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2060 सालमा पूर्व मन्त्री जोशी विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। चितवन स्थित नारायणघाट मुगलिक सडक खण्ड अन्तर्गतको सिमलताल पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका बस सहित यात्रु नभेटिएपछि भारतीय उद्धार टोली फर्किएको छ। त्रिशुलीमा बेपत्ता दुईवटा यात्रुवाहक बस खोज्न गत शनिबार 12 जनाको भारतीय टोली नेपाल आएको थियो। लगातार अत्याधुनिक प्रविधिसहित त्रिशुलीका विभिन्न ठाउँमा हराएका खोज्दा पनि नभेटिएपछि भारतबाट आएको टोली फर्किएको सशस्त्र प्रहरी बलले जनाएको छ। यसअघि हिजो बस खोज्न भारतीय टोलीले ल्याएको चुम्बक नै हराएको थियो। भारतीय टोली फर्किए पनि नेपाली उद्धार टोलीले भने खोजी कार्य जारी राख्ने जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी श्रीराम भण्डारीले जानकारी दिनुभयो। असार 28 गते बिहान सिमलतालमा गएको पहिरोले बगाउँदा त्रिशुलीमा खसेर दुईवटा यात्रुवाहक बस बेपत्ता भएका थिए। दुवै बसमा रहेका कुल 65 यात्रुमध्ये 3 जना हाम फालेर बाँचेका थिए, जसमध्ये 25 जनाको शव भेटिएको छ भने 37 यात्रु अझै बेपत्ता छन्। खोजीमा आएका आफन्त पनि केही उपलब्धि नभएपछि निराश हुँदै घर फर्किएका छन्।
अब बाँकी समाचार। विपक्षीले सहकारी बन्दुकको संज्ञा दिएको गठबन्धन बलियो अङ्कगणित सहित सरकारमा छ।
ओलीले 2/3 भार थेग्न नसक्ने उनीहरूको आरोपका बीच यसले आशा जगाउनै पर्ने बाध्यता रहेको विश्लेषण समेत छ। तर संविधान संशोधन र जनजीविकाका सवालभन्दा काण्डहरूको व्यवस्थापन रहेको आरोपलाई नै बल पुग्ने काम समेत यो सरकारले गरिरहेको छ। एक रिपोर्ट।
दुई तिहाईको मतसहित शक्तिशाली सरकारले आशा जगाउनु पर्ने दबावका बीच गठबन्धन काण्ड मिलानमा लागेको प्रश्न उठ्न थालेको छ, जसलाई बल पुग्ने गरी नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका प्रहरी अधिकृतमाथि सरकारले सरुवाको डन्डा चलाएको हो। डीआईजीमा बढुवा भएपछि मनोज केसी 1.5 महिना अघिदेखि विशेष ब्युरोमा सरुवा भएका थिए। विशेष ब्युरो प्रति आतंकवाद हेर्ने प्रहरीको विशिष्ट युनिट पनि हो। गृहमन्त्री रमेश लेखक बनेपछि केसीको सरुवा हुन सक्ने चर्चा सुरु भएको थियो, जसलाई चरितार्थ गर्दै उनलाई ब्युरोबाट प्रहरी प्रधान कार्यालयमा सरुवा गरिएको हो। जबकि विगतमा गृहमन्त्री रवि लामिछाने हुँदा प्रहरीको सरुवा बढुवामा प्रश्न उठाउने यिनै रमेश लेखक समेत थिए, तर त्यसलाई भुल्दै बेचन झा पक्राउ गरेका केसीलाई सरुवा गरेको सरकारले यो गठबन्धन सहकारी बन्धुहरूको भएको विपक्षी आरोपलाई बल पुर्याएको छ। यो बाहेक प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्व समेत परिवर्तनको चर्चा सुरु भइसकेको छ। यति मात्र नभएर लेखकले गृह मन्त्रालयको कमान्ड सम्हालेको 4 दिनमै प्रहरी उपरीक्षक एसपी र नायब उपरीक्षक डीएसपीको समेत सरुवा गराएका थिए। त्यस्तै एसपीसम्मको सरुवाको अधिकार प्रहरी महानिरीक्षक आइजिपीमा हुने भए पनि मन्त्री लेखककै दबावमा 5 जना एसपी र 9 जना डीएसपीको काज सरुवा गरिएको थियो। फलत प्रश्न गर्ने ठाउँ पाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले यो विषयलाई संसदमै उठाएका छन्। सरकार गठन गर्दा आफूले जुन उद्देश्यले सरकार गठन भयो भनेर दावी गरिएको थियो, त्यसै उद्देश्यका लागि सरुवा गरिएको दावी गरेका हरि ढकालले कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई त यसबारे बोल्न चुनौती नै दिए। अर्थात् डीआईजी केसी ब्युरोमा रहँदा हाल अनुसन्धानका क्रममा रहेका झासँगको कनेक्सनबारे थप अनुसन्धान गर्ने र राजनीतिक नेक्सस खुल्ने भएले सरुवा गरिएको आशय नै उनले व्यक्त गरेका छन्। यता माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त काण्डै काण्डका कारण दलहरू मिलेको प्रष्ट भएको अभिव्यक्ति नै दिएका छन्।
हामी सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा गम्भीरताको साथ पहल गर्दा गर्दै सुशासनकै भय डरको कारणले भ्रष्टहरू मिले भन्ने कुरा अहिले देशमा बच्चा बच्चाले पनि जानकारी पाएको छ। यो हाम्रो निम्ति सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने एउटा ठुलो आधार हामीलाई प्राप्त छ।
त्यस्तै व्यापारीको पक्ष लागेर नेपाल विद्युत प्राधिकरणमाथि दबाव बढाएको आरोप समेत यो सरकारले भोगिरहेको छ। प्रधानमन्त्रीकै कारण नेपाल विद्युत प्राधिकरण निरीह भएको तथा व्यापारीको रजगज सुरु भएको विपक्षीको आरोप छ। त्यसमा ठूलो दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको मौन समर्थन र त्योभन्दा विगतमा चर्को बोल्ने महामन्त्रीहरूको मौनतालाई उनीहरूले प्रश्नमा उभ्याइरहेका छन्। यता चर्चामा रहेको मौद्रिक नीतिमा पनि प्रश्न उब्जिएका छन्। कतिपयले यसलाई नेपाल राष्ट्र ब्याङ्कले वित्तीय अनुशासन बिगार्ने गरी नियामकीय व्यवस्थामा अत्याधिक र अनावश्यक छुट दिएको संज्ञा दिँदा गभर्नर महाप्रसाद अधिकारी राजनीतिक रूपमा प्रभावित भएको आक्षेप समेत छ। फलत 3 वर्ष अघि सेयर बजारमा 4 र 12 को नीति किन ल्याइयो, गत माघमा 15 र 20 किन बनाइयो भन्ने कुनै प्रष्टीकरण अधिकारीले दिन नसकेको अर्को प्रश्न समेत छ। त्यस्तै यो मौद्रिक नीतिले घर जग्गा व्यवसाय र ब्याङ्कमा थुप्रिएको रकम परिचालन गर्ने नीति नलिँदा अर्थतन्त्रमा आशातीत सुधार हुन नसक्ने विज्ञहरूले टिप्पणी गरेका छन् भने क्षणिक समाधान खोज्दा दीर्घकालमा असर पुग्ने खतरा समेत औँल्याइएको छ। अर्थात् मन खोलेर मौद्रिक नीति ल्याउने गरी अर्थतन्त्रमा सुधार भएको सरकारी दाबीमाथि नै प्रश्न छ।
उनीहरूले काम गर्ने विषयलाई अलि सहजीकरण गरिदिनु राम्रै कुरा हो, तर त्यो कुराको दुरुपयोग नहोस् र भोलि त्यो प्रवृत्ति सधैँ अगाडि बढ्ने अवस्था सिर्जना नहोस् भन्ने कुरामा नेपाल सरकार र राष्ट्र ब्याङ्क दुईटैले अलि सजग भएर सतर्क भएर काम गर्नुपर्छ।
अझ गजब त मन्त्रीका अनुहारमा छ। दुई ठूला दल नै सत्तामा रहँदा कुनै दलको बार्गेनिङमा पर्नुपर्ने अवस्था छैन, तर केन्द्रमै पनि विवादित अनुहार मन्त्री बनाएको यो गठबन्धनले दीपक मनाङ्गेले यो व्यवस्थालाई नै नाङ्गो बनाउँदा पनि बर्खास्त गर्न सकेको छैन। बरु लुम्बिनीमा बादशाह कुर्मी र रोज राणा भनिने सरोज थापा तथा बागमतीमा मिनकृष्ण महर्जन मन्त्री बनेका छन्, जो हत्या, अपहरण, फिरौती असुली, ज्यान मार्ने धम्की, मानव बेचबिखन र हात हतियार तथा खरखजना जस्ता अपराधमा मुद्दा खेपिसकेका पात्र हुन्। फलत आशा जगाउने दावी गरिएको गठबन्धन बाहुबली शासनतर्फ उद्धत देखिएको विपक्षीको टिप्पणी बलियो बन्दैछ।
नेपाल प्रहरीको विशेष ब्युरोका प्रमुख डीआईजी मनोज केसीको सरुवा भएको छ। विशेष ब्युरो प्रमुखको रूपमा रहेका केसीलाई प्रहरी प्रशिक्षण प्रतिष्ठानमा पुर्याइएको छ। कांग्रेस एमाले सरकार बनेदेखि नै टार्गेटमा रहेका केसीले उपत्यका अपराध अनुसन्धान कार्यालयमा रहँदा नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका थिए।
एक रिपोर्ट।
बेचन झाको पक्राउबाट बढेको बेचैनी पुष्ट्याई गर्ने गरी सरकार फेरिएसँगै प्रहरी सरुवाको चलखेल सुरु भएको छ। गत जेठ 16मा मात्रै विशेष ब्युरोमा पुगेका डीआईजी मनोज केसीलाई प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा पठाइएको छ। सामान्यतया कार्यालय प्रमुखलाई एक वर्षसम्म सरुवा गर्न पाइँदैन, तर उपत्यका अपराध अनुसन्धान कार्यालयमा छँदा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु गरेर हाई प्रोफाइलको जेल यात्रा गराएका केसीकै सहयोगमा प्रतीक थापा र बिचौलिया बेचन झा पनि पक्राउ परेपछि 2 महिनामै सरुवाको डण्डा सरकारले चलाएको हो। प्रहरी महानिरीक्षक बसन्त कुमार कुँवर विदेश भ्रमणमा रहेकै बेला तत्कालीन गृहमन्त्री रवि लामिछानेको निकट रहेर काम गरेका केसीले झा र थापा पक्राउ गर्न सघाएका थिए। तिनै केसीलाई सरुवा गरेर सरकारले प्रतिवादी पक्रेको पुरस्कार दिएको हो। यो सँगै सरकारको कदम यतिमै सीमित रहने देखिएको छैन। यसपछि सरुवाको सूचीमा अहिले बेचनबारे अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरे रहेको स्रोत बताउँछ। टिकापुर जग्गा प्रकरणको अनुसन्धान भइरहेकै बेला सीआईबी प्रमुख श्यामलाल गेवालीलाई पनि हटाउने तयारी भएको छ। यो कदमलाई प्रतिपक्षी दलहरूले बाहिर शङ्का गरिए झैँ गठबन्धन सरकार फाइल बन्द गर्ने मोडमा पुगेको रूपमा बुझेका छन्।
डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ, त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ।
शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी र बालकृष्ण खाँड जस्ता अरू ठूला माछाको नेक्ससम्म प्रहरी पुग्न सकेको छैन। यो प्रकरणमा गत भदौदेखि दोस्रो चरणको अनुसन्धान सुरु गर्ने भनिए पनि त्यति बेला पनि सत्ताको आडमा प्रहरी र प्रकरणको फैसला गर्ने न्यायाधीशको समेत सरुवा गरियो। गत भदौमा उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी श्याम गेवाली र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीको सरुवा गरिएको थियो। त्यतिबेला एक महिना अघि मात्रै बनाइएको प्रहरी सरुवा सम्बन्धी मापदण्डमा कार्यालय प्रमुखले एक वर्ष सेवा अवधि पूरा गरेपछि मात्रै सरुवा गर्न पाइने मापदण्डको समेत धज्जी उडाउँदै 6 महिना समेत पुग्न नपाउँदै प्रहरी सरुवाको आतंक मचाइएको थियो। यति मात्र होइन, प्रकरणका आरोपीलाई थुनामा पठाउने आदेश दिने काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेलाई पनि रुकुममा सरुवा गरिएको थियो। प्रहरीको सरुवा जसरी पनि गर्न कंग्रेस सभापति शेरबहादुर देउवाले दबाब दिएका थिए। आर्जु राणा देउबा जोगाउन देउबा र सत्ता जोगाउन तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वार्थ मिलेपछि प्रहरी सरुवा गरिएको थियो। आफूलाई समेत थाहा नदिई देउबाको दबाबमा प्रहरी सरुवा गरिएको तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले हामीसँगै खुलाएका छन्।
म गृहमन्त्री छँदा मेरो असहमतिका बावजुद जुन चाहिँ दुईटा, एउटा एआइजी र एउटा एसएसपीलाई परिवर्तन गरियो, त्यहाँबाट अलि विमति जनाउँदाखेरि मैले विमति जनाउँदा जनाउँदै होइन, जबरजस्त विमति, सामान्य विमति होइन, उनीहरू नै यो भुटानी शरणार्थी प्रकरणमा सबभन्दा बढी अनुसन्धानको नेतृत्व गरिराखेका थिए।
तपाईँले विमति जनाउनु भएको थियो हैन?
यो दुईटालाई चाहिँ राख्नुहुन्न भनेर हाम्रो कोलिसन पार्टनरलाई पर्यो, प्रधानमन्त्री ठुलो दबावमा पर्नुभयो।
अर्थात्
2080 साउनको अन्तिम साता 18 जना पीडितले दिएको जाहेरीका आधारमा प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाएको थियो। तर केसीको सरुवा गरिएपछि ती सबै जाहेरी नै अलपत्र परेका छन्। यी सबै गतिविधिले यो सरकार बनेको जगमाथि नै प्रश्न उठ्न थालेको छ भने भुटानी बन्धु जोगाउन बनेको पुष्टि भइरहेको छ। किनभने केही दिन अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै आफूलाई सुनपानी छर्किएका थिए। सर्वोच्च अदालतले नै गिरिबन्धुको जग्गामा हदबन्दी छुट दिनुलाई नीतिगत भ्रष्टाचारका रूपमा व्याख्या गरे पनि ओली भने आफै प्रधानमन्त्री आफै न्यायाधीश बन्दै नीतिगत भ्रष्टाचार नभएको बताएका थिए। अहिले भू सम्बन्धी ऐनमा ओलीको स्वार्थ पूरा गर्न गिरिबन्धु बेच्न पाउने कानूनमा कंग्रेसले मौन समर्थन गर्नु र प्रहरी सरुवालाई संयोग मात्र मान्न सकिने अवस्था छैन।
राजनीतिकहरूले आफ्नो स्वार्थले गर्दा एउटा दबावमा कर्मचारी राख्नको लागि, अर्को के हुन्छ भनेपछि आफ्नो स्वार्थका कर्मचारीहरू आफ्नो स्वार्थको काम गर्नको लागि लिएर आउने जुन चलन छ नि, त्यसले गर्दा दुईवटा कारण हुन्छ जस्तो लाग्छ मलाई त।
उता नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान लिएको 2 करोडको चेक नै भेटिएपछि प्रहरी हिरासतमा पुगेका बिचौलिया बेचन झाको बेचैनी बढेको छ। पक्राउ परेको 20 दिनसम्म बयान लिन खोज्दा पनि बिरामी पर्ने रोग लागेका बेचनले सरकार फेरिए लगत्तै साउन 3 गते प्रहरीसँग इन्कारी बयान दिएका थिए। उनी मार्फत हाई प्रोफाइलकै नेक्सस पत्ता लाग्ने अपेक्षामा प्रहरी थियो, तर मुख खोल्न नमानेका उनी बन्दी प्रत्यक्षीकरणको रिट लिएर अदालत पुगेका थिए। तर सर्वोच्च अदालतको साउन 10 गतेको आदेशले हिरासत बाहिर निस्कने बेचनको बाटो रोकिदिएको छ। तर प्रहरी सरुवाको चलखेल गराएरै भए पनि इन्कारी बयानकै भरमा बेचन छुट्न सक्ने आशंकालाई भने बढावा दिएको छ। किनभने सरकार न्यायाधीश सरुवामा पनि माहिर रहेको तथ्य विगतले देखाइसकेको छ। यी चलखेलले दुई ठूला दलहरू मिल्नुको स्वार्थ पुष्ट्याइ भइरहेको रूपमा पनि कतिपयले बुझेका छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले समसामयिक विषय उठान गरेका छन्। विभिन्न प्रकरणमा प्रतिपक्षी सांसदहरू आक्रामक देखिँदा सत्तारूढ केही सांसदहरूले नै प्रधानमन्त्री र अरू मन्त्री जोडिएका प्रकरणमा अनुसन्धानको प्रस्ताव गरेका हुन्। एक रिपोर्ट। प्रहरी सरुवा र विभिन्न प्रकरणबारे प्रतिपक्षी दलहरू सरकारप्रति आक्रामक देखिएका छन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूले नक्कले भुटानी शरणार्थी गिरिबन्धु प्रकरणमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराए। यस्तै डीआईजी मनोज केसीको सरुवाको विषयले समेत प्रवेश पाएको छ। रासोपाले कांग्रेस एमाले गठबन्धनमाथि नै प्रश्न उठाउँदै डीआईजी सरुवाबारे बोल्न नाम नलिइकनै कांग्रेस महामन्त्रीहरूलाई चुनौती दिएको छ। सांसद गणेश पराजुलीले भुटानी शरणार्थी प्रकरणका आरोपी सरकारमा नै रहेकाले उनलाई जोगाउन समीकरण फेरिएको बताए। परराष्ट्र मन्त्री आर्जु राणाप्रति लक्षित गर्दै उनले भुटानी शरणार्थी काण्डमा जोडिएकालाई मन्त्री पदले पुरस्कृत गर्दा अनुसन्धान गर्ने अधिकृतलाई सरुवा गरेर दण्ड किन दियो भन्दै आक्रोश पोखे।
अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई मनोज केसीको डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न।
गृह मन्त्रालयले डीआईजी डाक्टर केसीलाई विशेष ब्युरोमा पुगेको 2 महिनामै सरुवा गरेको छ। केसीको आकस्मिक सरुवाले शरणार्थी प्रकरण निस्तेज पार्न खोज्ने षड्यन्त्रका रूपमा धेरैले हेरेका छन्। रासोपाको जवाफ दिँदै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा निवर्तमान गृहमन्त्री रवि लामिछानेमाथि खनिए। गृहमन्त्री हुँदा उनले मिठो भ्रम फैलाएको भन्दै शर्माले शरणार्थी प्रकरणको फाइल कांग्रेस सरकारमै रहेका बेला खुलेको स्मरण गराए। गिरिबन्धुदेखि नक्कली भुटानी शरणार्थी प्रकरणका फाइल नरोकिने र नयाँ सरकारले स्टन्ट गर्न नहुने शर्माको भनाइ थियो।
जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्ट्रमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घण्टामा सरकार ढालियो। संसदको रोस्ट्रमबाट ठूलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो, रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि। त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। कुनै फाइल खुलेको 24 घण्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ।
सरकारप्रति रासोपा आक्रामक देखिए पनि माओवादी भने त्यति सशक्त देखिएको छैन। यस्तै आइतबारको बैठकमा सांसदहरूले हवाई र सडक दुर्घटना न्यूनीकरणका सन्दर्भमा समेत सरकारलाई सचेत गराएका छन्। कांग्रेस सांसद राजेन्द्र बजगाई, एमालेकी सचेतक सुनिता बराल, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन लगायतका अधिकांश सांसदहरूले हवाई र सडक दुर्घटना हुन नदिनका लागि विशेष ध्यान दिन सरकारको ध्यानाकर्षण गराए। राप्रपा अध्यक्ष लिङ्देनले सौर्य एयरलाइन्स विमान दुर्घटनामा छानबिन गर्नुपर्ने पहिलो व्यक्तिकै भिनाजु नाता पर्ने व्यक्तिलाई छानबिन समितिमा राखेको भन्दै आपत्ति जनाए। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा केही गम्भीर प्रश्नहरू उठेको उनको भनाइ थियो।
सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला?
कांग्रेस सांसद राजेन्द्र बजगाईले विमान र बस दुर्घटनामा पनि विभेद भएको भन्दै आपत्ति जनाए। त्रिशुली नदीमा अहिले पनि धेरै यात्रुहरू हराइरहँदा हवाई दुर्घटनामा ज्यान गुमाएकाहरूको शोकमा देशको झण्डा आधा झुकाउने निर्णयमा आपत्ति जनाएका हुन्।
हुन त बसका विषयमा, बस दुर्घटनाको विषयमा सरकार अनुत्तरित छ र हामीले आधा झन्डा झुकायौँ हवाई सेवाको दुर्घटनाको विषयमा र त्यहाँ 18 जना मृत अवस्थामा पुगिसकेको अवस्थामा 65 जनाको बारेमा हाम्रो समाजमा यो चाहिँ डिस्क्रिमिनेसन भयो भन्ने पनि प्रश्न उठेको छ।
सांसदहरूले जहाज दुर्घटनाको नैतिक जिम्मेवारी लिनुपर्ने तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको राजीनामा माग गरेका थिए। यस्तै प्रतिपक्षी दलहरू सरकारप्रति खरो उत्रँदा प्रमुख प्रतिपक्षीको कितामा रहेको माओवादी आक्रामक नदेखिनु र कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु र शरणार्थी प्रकरणमा समेत अनुसन्धान गर्न सरकारलाई आग्रह गरेको दृश्य रोचक देखिन्थ्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 84लाई लक्षित गरी पार्टीले काम गर्ने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आगामी दिनमा पार्टीलाई गतिशील पार्टीको रूपमा नयाँ रूपान्तरणसहित अघि बढाइने पनि बताउनुभयो। 84लाई लक्षित गरेर एक्लै चुनाव जित्ने उद्देश्यका साथ पार्टी अघि बढिरहेको समेत उहाँले बताउनुभयो। अध्यक्ष दाहालले आफूले सरकार छाड्दा विजेताको रूपमा बाहिरिएको तर अहिले सरकारमा रहेकाहरू हारेको जस्तो गरी सरकारमा बसिरहेको टिप्पणी समेत गर्नुभयो। उहाँले आफूहरू जनता र मुद्दासँग जोडिएको जिकिर गर्नुभयो।
आज जोडिने कमरेडहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु र सफलताको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ आइ नै सकेको छ, भर्खरै झन्डै 18 महिना 1.5 वर्ष सरकारको नेतृत्व गरेर हामी 28 गते गएको 28 गते विश्वासको मत लिने क्रमसँगै हामीले सरकार छोड्नुपर्ने स्थिति बन्यो।
अध्यक्ष दाहालले उत्साह र विश्वासका साथ संगठन सुदृढ गर्ने अभियानमा आफूहरू लागेको पनि बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले नेपालका कारागार र बाल सुधार गृहमा देखिएका समस्याहरूको समाधान गर्ने प्रतिबद्धता जनाएको छ। कानून न्याय तथा मानवाधिकार समितिको आज बसेको बैठकमा नेपालका बाल सुधार गृहमा रहेका बालबालिकाहरू र थुनुवाहरूको मानव अधिकारको अवस्थाका सम्बन्धमा प्रतिवेदन पेश भएको थियो। सोही प्रसङ्गमा बोल्दै गृहमन्त्री रमेश लेखक, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडी र कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कारागारमा रहेका समस्याहरू समाधान गर्ने बताएका हुन्। बैठकमा गृहमन्त्री लेखकले देशभरका कारागारमा क्षमता भन्दा बढी कैदीबन्दी रहेको भन्दै त्यसको व्यवस्थापनका लागि भौतिक संरचनामा सुधार गर्नु आवश्यक भएको बताउनु भएको छ।
प्रतिवेदनमा समस्याहरू औँल्याउनु भएको छ र त्यसका सुझाव दिनुभएको छ। त्यसमा एउटा अत्यधिक सङ्ख्यामा कैदी बन्दीहरू रहने एउटा समस्या भएको हुनाले यो देशभरिकै समस्या हो। हजुरहरूले अध्ययन गर्नुभएको कारागारका समस्या पनि देशभरिकै समस्या हो। त्यसो भए हुनाले र जस्तो अब यहाँहरूले जुन चाहिँ त विषयहरू उठाउनु भएको छ, भौतिक संरचनाको एउटा विषय उठाउनु भएको छ, यो राम्रो छ। भौतिक संरचनामा सुधार गर्न आवश्यक छ। सिधा र दैनिक खर्च कम भयो भन्ने अर्को विषय यहाँहरूले उठाउनु भएको छ। यसमा पनि नेपाल सरकारको ध्यान गम्भीरतापूर्वक जान्छ। म यति आग्रह गर्न चाहन्छु।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले कारागार र बाल सुधार गृहमा अमानवीय व्यवहार हुने गरेको बताउनुभयो। उहाँले कारागारमा मानव अधिकारको उल्लङ्घन भएको बताउनु भएको छ।
खास गरेर मानिलिनुहोस् 50 साल 60 साल राणाकालको जेलहरू छ, बाल सुधारहरू गृहहरू छ। जम्मा 9वटा बालगृह हाम्रो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयबाट यो भइरहेछ। तर वास्तवमा मलाई पनि व्यक्तिगत रूपमा सामाजिक विकास मन्त्री हुँदाखेरि मैले करिब करिब मधेसका सम्पूर्ण जेलको निरीक्षण गरेँ। त्यो बाल सुधार गृहहरूको पनि दयनीय भन्दा दयनीय अवस्था थियो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सरकार कारागार र बाल सुधार गृहको अवस्था सुधार गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले कारागारमा हुने समस्याहरूको बारेमा आफूहरूलाई जानकारी भएको भन्दै संविधान अनुरूप सुधार गर्नुपर्ने कुराहरू सुधार गर्ने बताउनु भएको छ।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकाल आफ्नो कारबाही सम्बन्धी कुनै पत्र अद्यावधिक नगर्न भन्दै निर्वाचन आयोगमा निवेदन दिन पुगेका थिए। ढकाललाई पार्टी केन्द्रीय समितिको बैठकले 25 असारमा पदबाट हटाएको थियो। उक्त निर्णय वैधानिक नभएको भन्दै ढकालले आज आयोगमा निवेदन दिनुभएको हो। निवेदनमा पदीय भूमिकाबाट मुक्त गरेको पार्टीले आफूलाई औपचारिक पत्र हालसम्म नदिएको उल्लेख गरिएको छ। राजनैतिक दल सम्बन्धीको ऐनको दफा 18 को 2, रासोपाको विधानको व्यवस्था, संविधानको धारा 269 को 4, राजनैतिक दल सम्बन्धी ऐन अनुसार आफूमाथिको कारबाही अवैधानिक भएको ढकालको दावी छ। गण्डकी प्रदेश सरकार र आन्दोलनरत यातायात व्यवसायीहरूबीच सहमति भएको छ। यो सँगै व्यवसायीहरूले आन्दोलन फिर्ता लिएका छन्। प्रदेश सरकारले राइड सेयरिङलाई वैधता दिने गरी कार्यविधि बनाएपछि यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका थिए। आज सार्वजनिक यातायात सेवा नै अवरुद्ध गरेका थिए। दिउँसो भएको वार्तामा व्यवसायीहरूको मागबारे अध्ययन गर्न प्राविधिक समिति गठन गर्ने सहमति भएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका उपसचिव प्रदीप कुमार रेग्मीको नेतृत्वमा बसेको समितिमा यातायात व्यवसायी र राइडर्स प्रतिनिधि समेत सहभागी थिए। समितिले 15 दिनभित्र मुख्यमन्त्रीलाई सुझाव दिनेछ।
अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबारको दिन आज शेयर बजार नेप्से 113.42 अङ्कले बढेको छ। 4.41% बढेको नेप्से परिसूचक 2681.56 बिन्दुमा सीमित भएको हो। आज कुल 148 कम्पनीको सेयर मूल्य बढेको छ। 87 कम्पनीको सेयर मूल्य घट्यो भने 8 कम्पनीको मूल्य स्थिर रह्यो। सबैभन्दा बढी जीवन बीमा उपसमूह 519.27 अङ्कले बढेको छ। आज बजार खुलेको 1.5 मिनटमा नै नेप्से परिसूचक 4% बढेपछि पहिलो सर्किट ब्रेक लागेर बजार 20 मिनटका लागि बन्द भएको थियो। त्यसपछि खुलेको बजार 1 मिनट पनि नबित्दै 5% बढेपछि दोस्रो सर्किट ब्रेक लागेको थियो। आज कारोबारमा आएका 318 कम्पनीको 4,03,14,000 किता सेयर 15 अर्ब 81 करोड 5 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। मौद्रिक नीतिले जलविद्युत र घर जग्गा व्यवसायीहरूको मागलाई उपेक्षा गरेको व्यवसायीहरूले गुनासो गरेका छन्। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को लागि शुक्रबार जारी गरेको मौद्रिक नीतिले जलविद्युत र घर जग्गा व्यवसायीहरूको मागलाई उपेक्षा गरेको उनीहरूले बताएका हुन्। उनीहरूले अर्थतन्त्रलाई चलायमान बनाउने र मुलुकलाई समृद्ध बनाउने दुवै क्षेत्रलाई मौद्रिक नीतिले समेट्न नसकेको आरोप लगाए। व्यवसायीहरूले घर जग्गा व्यवसायीहरूका माग सम्बोधन गर्दै विगतको जस्तै घर जग्गा कारोबारमा विकृति आउँछ भन्ने भ्रममा राष्ट्र बैंकले मौद्रिक नीतिमा समावेश नगरेको आरोप लगाएका छन्। मुलुकलाई समृद्ध बनाउने क्षेत्र ऊर्जा भन्ने तर कार्यान्वयन गर्ने अवस्था सिर्जना नभएको उनीहरूको भनाइ छ।
गरेर विज्ञप्ति जारी गरेका हौँ र छौँ र यो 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 क्षेत्रमा चाहिँ अहिलेको मौद्रिक नीतिले के गर्ला भन्ने थियो। हामीले धेरै ठुलो आशा गरेको पनि होइन, दुईवटा मागहरू थिए हाम्रा, होइन? तर चाहिँ यो मौद्रिक नीतिले ऊर्जा सेक्टरलाई छुएन। छुँदाखेरि पनि एक दुईवटा कुरा ऊर्जाको कुरा चाहिँ एक लाइन एउटा तपाईँको प्रस्तुत गरेको छ, त्यसले पनि लगानीलाई सङ्कुचित गर्ने हिसाबमा गरेको छ र तपाईँको क्यापिटलहरूलाई चाहिँ नि तपाईँको लकइन पिरियडका के का कुरा गरेको छ, त्यो पनि ऊर्जा सेक्टरको लगानीलाई सङ्कुचित गर्ने कुरा गरेको छ भने चाहिँ ऊर्जा क्षेत्रलाई सहयोग पुग्ने हिसाबले यो चाहिँ तपाईँको अहिलेको ऊर्जा के अरे मौद्रिक नीति आएन र त्यो नआएको आएन भनेर हामीले चाहिँ त्यो विज्ञप्ति मार्फत चाहिँ हामीले व्यक्त गरिसक्यौँ।
नेपाल घर जग्गा आवास तथा विकास महासंघका अध्यक्ष भेषराज लोहनीले मौद्रिक नीति तुलनात्मक रूपमा लचिलो आएको बताउनुभयो। उहाँले लचिलो मौद्रिक नीति आए पनि घर जग्गा कारोबार क्षेत्रलाई उपेक्षा गरिएको बताउनु भएको छ।
तुलनात्मक रूपमा लचकता रूपमै आयो, जुन हामी व्यवसायीहरू सबैले भन्दै आएको विषय हो। तर पर्टिकुलरली रियल इस्टेट सेक्टरलाई मात्रै त्यो कोड गरेर हेर्ने हो भने खासै विषयहरू आएन। हामीले सम्बोधन गर्न माग गरिएका विषयहरूलाई सम्बोधन हुन सकेन। उहाँहरूको एनालाइसिस सायद घर जग्गा अलिकति खुकुलोपन दियो भने पहिलाकै जस्तै घर जग्गाको बुम परिस्थिति फेरि बन्ला र यसले चाहिँ अरू खाले विकृति विसङ्गति ल्याउला भन्ने उहाँहरूले सोच्नुभयो होला। तर त्यो दृष्टिकोणै गलत भयो।
अध्यक्ष लोहनीले पहिलेको जस्तै घर जग्गामा बुम ल्याउँदा विकृति आउने सोच्नु गलत भएको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। लेबनानबाट प्रहार गरिएको रकेटले इजरायली कब्जामा रहेको गेलान हाइट्सका 12 जना युवाहरूको ज्यान लिएको छ। फुटबल मैदानमा रकेट प्रहार गरी 10 देखि 20 वर्षका युवाहरूको हत्या गरिएको इजरायली सेनाले जनाएको छ। आक्रमणमा अन्य 18 जना युवाहरू घाइते भएका छन्। इजरायलले यो घातक आक्रमणको जवाफ दिने प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले चेतावनी नै दिएका छन्। नेतान्याहुले संयुक्त राज्य अमेरिकाबाट इजरायल फर्केपछि सुरक्षा मन्त्रीमण्डलको बैठक बस्ने बताएका छन्। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदले यस भयानक आक्रमणको निन्दा गरेको छ। युक्रेनमाथि रुस र हमासमाथि इजरायलको आक्रमण अझै रोकिएको छैन। त्यसमाथि सन् 2024लाई चुनावी वर्षको रूपमा हेरिँदा यही नोभेम्बरमा अमेरिकामा राष्ट्रपतीय निर्वाचन हुँदैछ। रोचक के छ भने भइरहेका युद्धहरूमा प्रत्यक्ष परोक्ष रूपमा सहयोग गरिरहेको अमेरिकामा चुनावी एजेन्डा नै युद्ध बनेको छ। के चुनावपछि जारी यी दुई युद्ध रोकिएला त? एक रिपोर्ट।
अहिले चलिरहेको रुस युक्रेन होस् वा इजरायल हमास द्वन्द्व, यी दुवै युद्धमा विश्व शक्ति राष्ट्र अमेरिका पनि अप्रत्यक्ष रूपमा सक्रिय छ। रुस विरुद्ध युक्रेनलाई जबरजस्त रूपमा बोकेको अमेरिका गाजामाथिको आक्रमणमा इजरायलको पक्षमा देखिन्छ। रुस युक्रेन युद्ध र हमास इजरायलको युद्धबाट यति बेला कुनै राष्ट्रलाई फाइदा भइरहेको छ भने त्यो सायद अमेरिकालाई नै हो। अहिले रुसले युद्धका लागि दैनिक करोडौं डलर खर्च गरिरहेको छ। राष्ट्रपति जो बाइडेन प्रशासनले भने युद्धमा अल्झिनुभन्दा अरूको युद्धमा रमिते बनेर लाभ लिनु नै फाइदाजनक हुने लाइनमा देखिन्छ। यसै कारण अमेरिकाले अफगानिस्तानबाट आफ्नो सेना फिर्ता लगेको अमेरिका अहिले रुस युक्रेन र हमास इजरायल युद्धमा सेना बाहेकको सहयोग देखिन्छ। तर निकटमै रहेको अमेरिकी राष्ट्रपति निर्वाचनमा उम्मेद्वारहरूले यसैलाई मुद्दा बनाउने देखिएको छ। चुनावी अभियानका क्रममा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी चुनावको नतिजा आफ्नो पक्षमा आए रुस र युक्रेन र इजरायल हमास युद्ध रोक्ने उद्घोष नै गरे। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले त युद्ध अन्त्यका लागि हमाससँग वार्ता गर्न आफू तयार रहेको बताइसकेका छन्। यसका लागि आफ्नो प्रतिनिधि मण्डललाई रोम पठाउने तयारीमा पनि न्याहु छन्। फ्लोरिडामा डोनाल्ड ट्रम्पसँग भेट भएपछि नेतन्याहुले सम्भवतः यस हप्ताको सुरुमा वार्ताका लागि आफ्नो प्रतिनिधि मण्डल इटाली पठाउने बताएका थिए। नेतन्याहुले अमेरिकी राष्ट्रपतिको चुनावमा होमिन खोजिरहेकी कमला ह्यारिससँग पनि भेट गरेका छन्। ह्यारिसले गाजामा भएको त्रासदीबारे मौन नबस्ने बताएकी छन्। हुन त अमेरिकामा चुनाव आउन अझै 100 दिन बाँकी नै छ। अहिले नै अमेरिकी राष्ट्रपति को बन्छ यसैमा भन्न सकिँदैन। अबको 100 दिनपछि भने अमेरिकाले नयाँ राष्ट्रपति पाउनेछ। यद्यपि यो 100 दिनको बीचमा दुई देशका युद्धहरू अमेरिकाको जनता र अमेरिकाको राष्ट्रपति उम्मेद्वारको धेरै मुद्दा मध्ये प्रमुख मुद्दा युद्धमा नै केन्द्रित रहेको छ। दुवै उम्मेद्वारहरूले युद्ध अन्त्यको एजेन्डा उठाउने जो कोही निर्वाचित भए पनि चुनावी एजेन्डा अनुसार काम गर्ने दबाव हुने नै छ। तर अहिले युरोपियन युनियन, चीन, रुस आणविक शक्ति सम्पन्न अन्य देश समेत सैन्य र आणविक युगमा आफूलाई अब्बल साबित गर्न खोजिरहेको अमेरिका युद्धको विपक्षमा कसरी उभिन सक्छ प्रश्न चाहिँ जन्मिन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। पेरिस ओलम्पिकको सुटिङमा नेपालकी सुस्मिता नेपाल पनि पहिलो चरणबाटै बाहिरिएकी छन्। आज भएको महिला 10 मिटर एयर राइफलमा सुस्मिता पहिलो चरणबाटै बाहिरिएकी हुन्। उनले 607.8 पोइन्ट्स प्राप्त गर्दै 42औं स्थानमा रहेर बाहिरिन्। दक्षिण कोरिया, नर्वे, स्विजरल्यान्ड, चीन, भारत, काजाकिस्तान र अमेरिका गरी 9वटा देशका खेलाडी दोस्रो चरणमा पुगेका छन्। यस्तै नेपाली पौडीबाज डुवाना लामा पनि हिट चरणबाटै बाहिरिएकी छन्। आज 200 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गरेकी उनले निर्धारित दूरी पार 2 मिनट 20.47 सेकेन्डमा पार गरिन्।
7 खेलाडी रहेको हिट वानमा उनी अन्तिम स्थानमा रहिन्। यसअघि हिजो भएका खेलमा नेपालका ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल र टेबल टेनिसका स्यान्टु श्रेष्ठ पराजित भएका थिए। यस्तै अहिलेसम्म अस्ट्रेलिया र चीनले 3-3 स्वर्ण प्राप्त गरेका छन्। भारतलाई पराजित गर्दै श्रीलङ्काले एसिसी महिला एसिया कप जितेको छ। आज सम्पन्न फाइनलमा भारतलाई 8 विकेटले हराउँदै श्रीलङ्काले पहिलो पटक उपाधि जितेको हो। भारतले सुरुका 6 संस्करणको उपाधि जितेको थियो। तीमध्ये 4 संस्करणको फाइनलमा श्रीलङ्कालाई भारतले पराजित गरेको थियो। दुई पटक भने भारतले पाकिस्तानलाई पराजित गर्दै उपाधि जितेको थियो। तर सन् 2018मा भारत फाइनलमा बङ्गलादेशसँग 3 विकेटले पराजित भयो। पहिलो संस्करणमा भारतले फाइनलमा श्रीलङ्कालाई 8 विकेटले पराजित गर्दै सातौं पल्ट उपाधि जितेको थियो। यसपल्ट भने श्रीलङ्का त्यो फराकिलो हारको बदला लिन सफल भएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। पूर्व मन्त्री गोविन्द राज जोशी भ्रष्टाचार मुद्दामा दोषी ठहर, 9 महिना कैद र 69 लाख जरिवाना। अन्तशुल्क स्टिकरको मुद्दामा निलम्बित मुख्य सचिव अर्याल पनि दोषी।
गोर्खाको धार्चेमा पहिरोमा परी बेपत्ता भएका 5 जना अझै भेटिएनन्। त्रिशुलीमा बेपत्ता बस र यात्रु नभेटिएपछि भारतीय टोली फर्कियो। नेपाली उद्धार टोलीले खोजी जारी राख्ने।
सेयर धितो कर्जाको सीमा हटेपछि सेयर बजारमा उछाल। दुई पटक सर्किट ब्रेक लाग्दा आज नेप्से 113 अङ्कले बढ्यो। मौद्रिक नीतिले उपेक्षा गरेको घर जग्गा व्यवसायीको गुनासो।
लेबनानी रकेटले गेलान हाइट्समा फुटबल खेलिरहेका 12 युवकको मृत्यु, 18 जना घाइते। घातक आक्रमणको जवाफ दिने इजरायली प्रधानमन्त्रीको चेतावनी।
र पेरिस ओलम्पिकमा नेपालको लगातार निराशाजनक प्रदर्शन। सुटिङकै सुस्मिता र पौडीबाज डुवाना पनि पहिलो चरणबाटै बाहिरिए। अस्ट्रेलिया र चीनलाई 3-3 स्वर्ण। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।